आज हामी देशैभरिको अभियान गणतन्त्र विरोधीहरूको विषयलाई लिएर, जुन गणतन्त्रको विषयमा यो अहिले उर्लापात, लुटपाट, मानवीय क्षति गरेका यी विषयहरूलाई, यिनीहरूलाई पहिला कुरो त हामी चेतावनी दिन चाहन्छौँ र यो चेतावनीमा संलग्न अहिले देखिएका दुर्गा प्रसाई जस्ता अराजकताहरू जो दिउँसै लुटेर खान पल्केकाहरू र आफूले ऋण तिर्नु पर्दैन भनेर करोडौँ ऋण निकालेर बजारमा ऋण निकाल्न परेन भनेर 200-400 करोड आफैले लुकाएर जनतालाई, सोझा लाटा जनतालाई ठगेर रोडमा उभ्याएर त्यो गरेको विरुद्धमा हामी अगाडि बढिरहेका छौँ। गणतन्त्रको रक्षाका लागि हामी अगाडि बढिरहेका छौँ। हिजो हाम्रो बाउ बाजे आमाले हिजो कसरी लिएर आए गणतन्त्र भन्ने त्यही हामी आज गणतन्त्रको कारणले गर्दा यतिको आन्दोलन गर्न सकेका हौँ। त्यो कहाँ बुझेका छन् ती आन्दोलनकारी? त्यसलाई आन्दोलन भन्दैन, त्यसलाई लुटतन्त्र भन्छ। तिनीहरू लुट्न आएका हुन्। त्यो लुट्न आएका व्यक्तिहरू लगायत त्यसका अभियन्ताहरू। र यदि हामी अर्को कुरा पनि के भन्छौँ भने यदि त्यसमा संलग्न पूर्व राजा ज्ञानेन्द्र हुनुहुन्छ भने पनि उहाँलाई पनि अब औँला ठडाउने बेला आइसक्यो। उहाँले पनि विचार गर्नुहोला। यदि तपाईँबाट चलेर यो अर्काका निजी सम्पत्ति तोडफोडदेखि लिएर विभिन्न कार्यक्रममा यसरी मान्छे परिचालन गर्नुभएको छ भने तपाईँलाई नजरबन्द होइन, हामी जेल कोच्नेछौँ। र तपाईँलाई के गर्नुपर्छ त्यो हाम्रो, म राष्ट्रिय युवा सङ्घको कार्यकर्ता हुँ र हाम्रो सङ्गठनले हामीले तयार पारिसकेका छौँ। हामीले त्यसरी नै अगाडि बढाउँछौँ। गणतन्त्रको विरोधमा जो जो लाइपर्नुहुन्छ, हामी गणतन्त्रको रक्षामा हिजो बाबुआमाले लडेर लिएर आएको यो पक्षलाई हामी जसरी पनि जति विरोध लाए पनि गणतन्त्रलाई हामी एकदम सवार हो। सुध्रिनुपर्ने जरुरत छ, सुध्रिनुपर्ने कहाँ के जरुरत छ। आन्दोलन त्यस्तो हुन्छ, लुटपाट तन्त्रको आन्दोलन हुन्छ। आन्दोलन भनेको कसरी गर्नुपर्छ त्यो सिक्नुपर्छ। हिजो नसिकेका यी अहिले भर्खर आएका यी राजावादीकोदेखि लिएर विभिन्न संस्थाले भित्रबाट पेलेर चलाएका यी भरौटे ट्यापे गुन्डाहरू चलाएर र अर्काको निजी सम्पत्ति तोडफोड गरेर टार्गेट राखेर, टार्गेट टु टार्गेट राखेर गरेकालाई हामी यसको घोर एकदम हामी यसको तिनीहरूलाई कसरी हुन्छ हामी प्रहरी समक्ष र कहाँ बुझाउनु पर्ने हो त्यो बुझाउन सहित हामी यो गणतन्त्रको पक्षमा छौँ। हाम्रो पार्टी नेकपा एमाले र हाम्रो सङ्गठन राष्ट्रिय युवा संघ हामी जुन बेला पनि रात दिन नभनिकन हामी खटिरहेका छौँ र अझै खटिनेछौँ। नेपाल र हाम्रो नेकपा एमाले पार्टीले आज गणतन्त्रको पक्षमा, हामी गणतन्त्रको पक्षमा हामी अगाडि बढिरहेका छौँ। हिजो हाम्रो बाउ बाजे आमाको पालादेखि को कोले के के गरेर आज हामी यसरी बोल्न सक्ने हरेक कुरा गणतन्त्रमा आएको कुराहरूलाई यो सबै मार्नलाई यी राजावादी भन्ने तत्त्वहरू जुन विदेशी तत्त्वदेखि लिएर सङ्घ संस्थादेखि लिएर जो जो प्रयोग हुनुभएको छ उहाँहरूलाई चेतावनी दिन पनि आएका हौँ। यस्तो चेतावनी दिनेछौँ। यहाँ हामीले दुर्गा प्रसाई जस्ता अभियन्ताहरू धेरै देखिएको छ।